नमस्कार साथीहरू, काठमाडौँको बल्खु चोकदेखि करिब 30 देखि 35 मिनटको छोटो यात्रामै पुग्न सकिने यस्तो शान्त र धार्मिक ठाउँ साँच्चै विशेष छ। सहर छोड्दै जाँदा बिस्तारै ट्राफिक कम हुँदै जान्छ अनि सुरु हुन्छ हरियालीले भरिएको पहाडी बाटो, घुमाउरो सडक अनि चिसो हावा र प्रकृतिको सुन्दर दृश्यले आजको हाम्रो यात्रा अझै रमाइलो बनाइदिएको छ। फर्पिङ क्षेत्र पार गर्दै जाँदा वातावरण नै फरक महसुस हुन्छ, शान्त, सफा र आध्यात्मिक। अनि केही समयको राइडपछि हामी पुग्छौँ दक्षिणकाली मन्दिर। काली मातालाई समर्पित यो पवित्र स्थान विशेष गरी मङ्गलबार र शनिबार धेरै व्यस्त हुन्छ, तर जुनसुकै दिन आए पनि यहाँको वातावरणले मनलाई सधैँ शान्त बनाउँछ।
हेलो गाइज, नमस्ते है सबैलाई, welcome back to my another vlog. हामी चाहिँ यहाँ आज दक्षिणकाली मन्दिर घुम्न आएको छौँ। काठमाडौँबाट नजिकैको एकदमै फेमस तीर्थयात्रा है। अब यसो दर्शन घुमघाम हो, पूजापाठ त्यस्तो धेरै खासै केही पनि छैन। एकदम रमाइलो छ, उता राजाहरू पनि छन्। यस्तो ठुलै फुलहरू छ यहाँतिर। यो यता अगाडि बजार भयो होइन, ए यहाँ आएर झिलिमिली बजार, यो मसलाहरू यतातिर। ऊ त्यहाँ तल चाहिँ दक्षिणकाली मन्दिर। यहाँ एकदम भिड छ आज शनिबारको दिन होइन। पूजा गर्नेहरूको लाइन चाहिँ एकदम खतरा खतरा लाइन लागिरहेको छ। र माथि बजार, म पनि यसो लाइन लाग्ने भनेको। म त्यहाँ मन्दिरसम्म अहिले पुगेको छैन। यहाँ लाइन चाहिँ यस्तो छ खतरा। अन्त जान पाइने हो त बिना लाइन? मन्दिर चाहिँ यो खोलाको बिचमा रहेछ क्या। मैले चाहिँ पूजापाठको लागि यस्तो सामानहरू लिइसकेँ होइन। अब उतातिर लाइन छ, खै यो कताबाट कहाँ कहाँ जाने यति थाहै छैन मलाई चाहिँ। पहिलोचोटि आउँदैछु म त यो दक्षिणकाली है। अब तर यहाँ खोलाको बिचमा क्या यस्तो दामी रमाइलो ठाउँ बनाएको त्यस्तो छ। जताततै लाइनै लाइन छ यहाँ, कता छिर्ने हो। लाइन पाउनै गाह्रो यहाँतिर। माथिसम्म छ लाइन, के गर्ने गाह्रो छ। वेट गरेको अराउन्ड हाफ एन आवर भइसक्यो होइन। अब यहाँ खै लाइन सर्ने अत्तो पत्तो छैन, एक पाइला पनि सर्न पाएन। चस्मा लगाएर ह्यान्डसम देखिन्छु होला। यस्तो छ यहाँ लाइनहरू। Still I am waiting for पूजापाठ। करिब करिब अब हामी चाहिँ पूजा गर्ने भित्र ठाउँतिर पुग्न आँटेका छौँ होइन। यहाँ वेटिङ चाहिँ धेरै गर्नुपर्छ, लाइन छ धेरै, एकदमै ठुलो तीर्थस्थल हो यहाँ। र यहाँ सेतो परेवाहरू यस्तो दामी परिवार बसेको छ। फाइनली पूजापाठ चाहिँ गरियो होइन। भित्र त्यहाँ चाहिँ भिडियो बनाउन दिँदैन रहेछ पूजा गरेको, अलिक टल्कियो क्या म चाहिँ। अनि अहिले बाहिर अलिकति प्रसाद पनि पाइयो, फुलहरू यताउता होइन। सो सबैले रक्षा गरून् गाइस होइन। हाम्रो दक्षिणकाली माताले मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई सदैव रक्षा गरून् भन्न चाहन्छु है। हेर्ने नहेर्ने सम्पूर्णलाई, देशवासी सबैमा देशमा शान्ति आओस् भन्ने हो सबैको घर परिवारमा होइन। अब मैले पूजापाठ गरिसकेँ, प्रायः म विभिन्न धार्मिक स्थलमा घुमिरहेकै छु आजभोलि, एकदम धार्मिक बनिसकेँ अरे क्या मनैबाट फेरि। अनि सबैलाई रक्षा गरून् भन्न चाहन्छु भगवान्ले होइन। हाम्रो दक्षिणकाली माता जय होस्। मान्छेको भिडभाड फेरि अचम्मै लाग्दो हुन्छ यहाँतिर। पानी बन्द भएछ यसमा। आउने यहाँ टिप्पा चिनौँ न, टिप्पा। यहाँ ढुङ्गाको यस्तो खोलामा टिप्पा चिनेर घर बनाएर खान् ठुल्ठुला सानो नानी बाबुहरू। यो वरिपरिको भ्यू होइन, यस्तो छ यहाँतिर। आउनु त।
अचम्मै ठाउँमा बनाएको छ, यस्तो खोला छ यहाँ चाहिँ होइन। अनि यहाँ छ तपाईँको मन्दिर कि खोलाको साइडैमा बिचैमा। प्रायः धेरै यस्तो ठाउँहरूमा यस्तै हुन्छ, तर यहाँ चाहिँ एकदमै फरक छ यहाँको दृश्य होइन। यस्तो हेर्न रमाइलो छ यहाँतिर। दिजु हाँस्दा लाग्नु त के राजा, मेरो एउटा फोटो हानिदेऊ न यहाँतिर। जुत्ता चाहिँ यता राखेको थियौँ, यो मेरो झोला भइहाल्यो, यहाँ जुत्ताहरू यता छ होइन। हामी चाहिँ अब पूजापाठ गरेर यहाँबाट निस्किसक्यो होइन। म चाहिँ अब माथि अब फर्पिङ डाँडा भयो, अनि यहाँ झोलुङ्गे पुल छ उतातिर ठुल्ठुलो। यहाँ त्यो क्षेत्रभरिकै सबैभन्दा अग्लो झोलुङ्गे पुल छ क्या यहाँतिर, त्यहाँ पनि जान सक्छौँ सायद, तर स्पेसल्ली माथि। अनि फर्पिङ हाइड्रो पावर पनि छ माथि उतातिर, कता हो उतातिर, नेपालको पहिलो हाइड्रो पावर। सो हामी यहाँ पूजापाठ गऱ्यो, लाइन लाग्नुपर्छ यहाँ धेरै। कति कति दामी फुल फुल्यो हेर त, वा फुल हेर न, वा कति दामी फुल फुलेको छ, फुल फुलेर एकदमै खोलाको बिचमा है दामी मन्दिर क्या, यति पिसफुल। मैले खासै थाहा पाएको थिएन, अनि यहाँ भनेर केटाहरूले सोधेँ बल्ल अनि आएको। यो आरुको रुख हो क्या हो, आरुको फुल फ्यान्टास्टिक फुल। यो ठाउँको यो सराउन्डिङ पनि होइन, वातावरण पनि यस्तो पिसफुल छ कि यहाँ सफा है चिटिक्क। यहाँ एकदमै तारिफ गर्न योग्य ठाउँ चाहिँ यही हो क्या होइन। सबै अब तीर्थयात्राहरू त्यस्तो उता हुँदैन, तर कतै त त्यति हुँदैन, तर यहाँ चाहिँ अलग एकदम पिसफुल खोलाको बिचैमा रहेछ। उकालो पनि चढ्नुपर्छ यहाँनिर आयो भने फेरि रमाइलो छ हो गाइस। यहाँ लाइन पनि आज कमै रहेछ उसरी, तर नत्र कुनै दिन त भयङ्कर हुन्छ भन्थे। टिका चाहिँ बवाल लगाइदिए ल। गाउँछ गीत नेपाली। घुम्ते रहो गाइस, घुम्ते रहो, फिर्ते रहो होइन, रमाइलो गर्दै गर। अब हामी यो दक्षिणकाली मन्दिरबाट निस्किसकेँ। अब उता चाहिँ कता झोलुङ्गे पुल चाहिँ एउटा सबभन्दा अग्लो पुल भन्छ नि यहाँ होइन। यसो अग्लोदेखि डर लाग्ने मान्छेहरू त नगए नि हुन्छ भन्थे। I have also height phobia but I don't care अरे कि I need to go to see